ट्याम्के मयौँ गाउँपालिका वडा नम्बर 2 वादुम्ला गाउँ यो हो। यहाँदेखि हेर्दाखेरि यो सबैभन्दा तल देखिएको घर हरि काकाहरूको होला, राधा बहिनीहरूको। यहाँदेखि यो बिचको घर दिलमान दाईहरूको जस्तो छ। अनि यो माथिल्लो लाइनमा चाहिँ विनोद दाजु कौसेपा भन्छ, कौसेपा देवाहरूको। अनि यो अलिक यतापट्टि सुमन भाइहरूको। यसै गरी अलिक यो माथिल्लो घर चाहिँ कसको हो म चिन्दिनँ। अनि देखि यता घुम्दै गएर यो प्रसन्न काकाको घर होला यो। अनि यहाँदेखि यता रामजङ काकाको, यो देखिएको रामजङ काकाको हो। अनि यो यता पल्लोपट्टि कृष्णदेव भेनाजुहरू, उर्मिला दिदीको घर, हाम्रो ज्वाइँ चेलाको। अनि यो थोरै अलिक तल सुङ्कुराङ्गे सुङ्कुराङ्गे भन्नुहुन्थ्यो, रबिन दाजुहरूको घर, हाम्रै फुपूको घर। अनि यहाँबाट फेरि यता माथिल्लोपट्टि गएर यो यहाँनिर मनकुमार भाइहरूको घर, राजुपा राजुपा भन्छ गाउँमा चाहिँ। यहीँदेखि अलिक मासतिर यो देखिएको घर रामप्रसाद काकाहरूको, मनिता र विकास भन्छ भाइ र बहिनीहरूको घर। उहाँहरूको चाहिँ अलिकति तल यहाँनिर पर्छ, तर नदेखिँदो रहेछ जङ्गलले। उहाँहरूको मूल घर हो यो। त्यस्तै गरेर यहाँदेखि यतापट्टि गएर यहाँ माथि फेरि यो माथिको चाहिँ सीतापा बाङ्गाहरूको होला, सीता बहिनीहरूको घर, सीता जिता। यो तलको चाहिँ अशोक भाइहरूको हो कि जस्तो लाग्यो। यहाँदेखि यतापट्टि यो घर मैले चिनिनँ, यहाँ बाटो छेउमा छ। त्यसै गरी यहाँ यतापट्टि यो माथिको स्कुल हो, प्रावि स्कुल छ यहाँ। प्रावि स्कुलको मुनि यो घरहरू विश्वामित्र भाइको होला सायद यो घर। अनि यतापट्टि पनि एउटा घर छ, म चिनिनँ। यो चाहिँ लुकनागी भन्छ। अनि यहाँदेखि यतापट्टि फेरि बोबोक भन्छ होला, यहाँ चाहिँ प्रायःजसो छेत्री गाउँ होला, म प्रायःजसो यहाँ कसैलाई पनि चिन्दिनँ। भने यहाँदेखि यता सट्टै मासतिर गएर यहाँ माथि बाक्सुरी भन्छ, यहाँ माथि राधे राधे भन्नुहुन्थ्यो हाम्रो काका, उहाँहरू खसी जानुभयो। अहिले यो घरमा सौकुमार भन्ने उहाँको छोरा भाइ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। यहाँदेखि तलतिर यस्तो झरेर फेरि यो चाहिँ धर्मशाल भन्छ, डाँडा खर्क। यो डाँडा खर्कमा यो चाहिँ ठेँडे ठेँडे भन्छ, ठेँडे को घर हो। सीताराम भन्छ उहाँको छोरा, उहाँहरूको घर। फेरि यहाँदेखि यता तलतिर चाहिँ कसको घर हो म चिन्दिनँ। पहिला शेर्पाहरू पनि हुनुहुन्थ्यो, लच्छिरी कर्मा भन्ने। लच्छिरी चाहिँ मेरो क्लासमेट हो, अहिले दोकानतिर हुनुहुन्छ होला। फोनमा चाहिँ कुरा हुन्छ, मान्छे भेट भइएको छैन।
यता तलतिर आउँदै यो चाहिँ चिप्ले डाँडा, माथिल्लो चिप्ले माइलाको घर, उहाँको छोरा सौकुमार अहिले चतरा हुनुहुन्छ। यो तल्लो चाहिँ चिप्ले जेठाको घर, यहाँ चाहिँ छोरा जेठा सुप्रबहादुर दाजु बस्नुहुन्छ। जयभक्त दाजु चाहिँ तरहरतिर हुनुहुन्छ। भने यताबाट तलतिर आएपछि यो जयहाङको घर, जयहाङ भतिजको, तर यो घर पनि खाली नै छ। त्यहाँदेखि यो मुनि हेमबहादुर र यज्ञ टेके भाइको तिनजना दाजुभाइहरूको यतातिर पऱ्यो घर यहाँ। भने यसकै अलिक उतापट्टि यो चाहिँ मुलघरे माइला जेठाहरूको घर हो, मूल घर। यो तल्लो तीर्थ भतिजहरूको घर हो। यहाँदेखि तलतिर यो गोपाल लेपाको घर हो, अहिले छोरा कान्छा बस्नुहुन्छ। यो हाम्रो छोरी चेलीको घर हो। यो पल्लो चाहिँ फेरि इन्द्रहाङ दाईको घर। यहाँदेखि तलतिर रिमचिमको स्कुल, रिमचिम मावि। यो तल्लो बोराटाङ्गे भन्छ हेमे भाइहरूको घर, हाम्रो भीमराज दाजुहरूको घर हो। यहाँदेखि तलतिर यो चाहिँ भैँसी टारे हो। यो यता तलतिर पोखरी खेत भनेको यो चाहिँ डाँडा टोल। यता तलतिर चाहिँ फेरि यो चाहिँ लुम्पुसिराङ। हाम्रो गाउँ सकियो। अनि यो यतापट्टि पारिपट्टि चाहिँ दावा।